अवतरण गर्ने क्रम रहेका कारणले गर्दाखेरि जजिरा यति बेला रनवेमै रोकिएको थियो दर्शकबिन। तपाईहरु देख्न सक्नुहुन्छ बुद्ध एयरले पनि अवतरण गरिसकेको छ दर्शकबिन। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग मात्र नभई नेपालमै एउटा खुसी थपिएको छ, जुन खुसी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सूचीकृत भएको छ भने
यस क्षेत्रको औद्योगिक विकास, पर्यटन विकास, कृषि विकासमा पनि यो एयरपोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ र यसले नेपाललाई संसारभरि स्थापित गर्न र चिनाउन पनि यसले मद्दत गर्नेछ र गौतम बुद्धका प्रति यो समर्पित एयरपोर्टले समग्र नेपालीहरूकै गौरव वृद्धि गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ जजिरा एयरलाइन्सले आफ्नो अन्तर्राष्ट्रिय उडानका लागि उडानका लागि केही अगाडि नै हाम्रा पर्यटन मन्त्री प्रेमबहादुर राणाले जानकारी गराइसक्नु भएको छ र यति बेला जजिरा एयरलाइन्सले कुवेतको लागि सिधा उडान गर्दैछ दर्शकबिन। तपाईँहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। गर्दा क्लियर नआउन सक्छ दर्शकबिन, त्यसको लागि हामी क्षमा चाहन्छौँ। नेपाल एयरलाइन्सले पनि आफ्नो उडान सुरु गर्दैछ, आफ्नो उडानको तयारी गरिरहेको छ दर्शकबिन। भने उता जजिरा एयरलाइन्सले पनि रनवेमै हुन्छ। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग मात्र नभई नेपालमै एउटा खुसी थपिएको छ, जुन खुसी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सूचीकृत भएको छ भने आजबाट नै उद्घाटन गरिसकिएको छ दर्शकबिन। अवतरण गर्ने क्रम रहेका कारणले गर्दाखेरि जजिरा यति बेला रनवेमै रोकिएको थियो दर्शकबिन। तपाईँहरू देख्न सक्नुहुन्छ बुद्ध एयरले पनि अवतरण गरिसकेको छ दर्शकबिन।
सकेर डाटा।
तपाईँहरू देख्न सक्नुहुन्छ जजिरा एयरलाइन्सले यति बेला उडान सकिसकेको छ दर्शकबिन, अन्तर्राष्ट्रिय उडान गरिसकेको छ।
लगायत पर्यटन मन्त्री प्रेम आले लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको छ।
यता नेपाली एयरलाइन्सको न्यारा जहाजले पनि अघि नै अवतरण गरिसकेको छ र आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विधिवत रूपमा उद्घाटन जाने गरेको छ। त्यसका लागि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुन्छ।
एक बात करने दीजिए, वो बात कर रहे हैं, बात करने दीजिए प्लीज। तो आप दोनों देशों के रिश्तों को कैसे देख रहे हैं साहब? और अच्छा होगा आपको लगता है? प्रधानमंत्री
एकदम भिड छ सञ्चारकर्मीहरूको।
दोनों देश कैसे आगे बढ़ेंगे? लुम्बिनी में आप जा रहे हैं, उनके साथ पूजा अर्चना भी करेंगे, इसके जरिए क्या संदेश देंगे आप लोग? रोटी बेटी का रिश्ता है दोनों मुल्कों में। प्रधानमंत्री आप वाराणसी भी गए थे, वहां पर पूजा अर्चना की थी, वो संसदीय क्षेत्र था, तो आपको लगता है कि रिश्ते आगे बढ़ेंगे मजबूती से नेपाल के साथ आगे बढ़ेंगे? बहुत शुक्रिया। नेपाल के प्रधानमंत्री शेर बहादुर देउबा जी को आप सुन रहे थे और उनकी ओर से ये कहा गया है।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यू र यस कार्यक्रमका सभापति माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेजी, माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका मुख्यमन्त्री तथा माननीय मन्त्रीहरू, माननीय सदस्यज्यूहरू र यस समारोहमा सहभागी विदेशी अतिथिहरू र उद्योगी व्यवसायी र पर्यटन क्षेत्रका व्यवसायी मित्रहरू, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्रीजीलाई बुद्ध पूर्णिमाको दिनमा यो ज्यादै नै महत्त्वपूर्ण परियोजनाको उद्घाटन समारोहमा सम्मुख भएर उद्घाटन गरिदिनु भएकोमा म रूपन्देहीवासीको तर्फबाट, भैरहवावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको यो दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्टले यस क्षेत्रको मात्रै होइन, देशकै अर्थतन्त्रमा एउटा गति ल्याउनेछ र यसले मुलुकको विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामी सबैलाई विश्वास छ। यो महत्त्वपूर्ण आयोजना प्रारम्भ गर्नका लागि आवाज उठाउनु हुने पर्यटन व्यवसायीहरू, रूपन्देही लगायत देशभरिकै उद्योगी व्यवसायीहरू, उद्योग वाणिज्य महासङ्घ लगायतका सबै व्यावसायिक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो निर्माणमा सहयोग पुर्याउने एसियाली विकास ब्याङ्क लगायत अन्तर्राष्ट्रिय अन्य निकायहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसरी नै यो एयरपोर्टको 2071 साल माघ 1 गते माघी महोत्सव भनिन्छ हामीले यहाँ, माघीको दिनमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले शिलान्यास गर्नुभएको थियो र मलाई स्मरण छ त्यतिखेर पर्यटन मन्त्री माननीय आनन्द पोखरेलजी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसरी नै यो भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माणका लागि गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउनका लागि संसारभरिका यात्रुहरूलाई सहज होस् भन्ने उद्देश्यले प्रारम्भिक चरणमा यो एयरपोर्ट बनाउने सन्दर्भ उठाउँदाखेरि कतिपय असम्भव जस्तो पनि देखिएको थियो। तथापि यो महत्त्वपूर्ण परियोजनाको उठानका लागि म यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरेर यसै क्षेत्रका प्रतिनिधि तथा मन्त्री समेत भइसक्नुभएका स्वर्गीय रामकृष्ण ताम्राकारजीले पुर्याउनु भएको योगदानको पनि म स्मरण गर्न चाहन्छु। त्यसरी नै प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीले यहाँको एयरपोर्ट निर्माणका लागि पुर्याउनु भएको योगदानको लागि पनि म उहाँहरूलाई हार्दिक सम्मान स्मरण गर्न चाहन्छु। किनकि एयरपोर्ट बनाउने हामीसँग साधन स्रोत पनि थिएन, यसको सम्भावना र जमिन उपलब्ध गर्नु पनि धेरै गाह्रो थियो। यहाँका स्थानीय बासिन्दाहरूले सहयोग गरेरै यो ज्यादै नै महत्त्वपूर्ण जमिन उपलब्ध गर्न पनि सकियो। सरकारले मुआवजा दिए तापनि जमिन उपलब्ध गराउन पनि गाह्रै काम थियो। त्यहाँले यो ज्यादै नै चुनौतीपूर्ण काममा निरन्तर लागिरहनुहुने यहाँ नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, राष्ट्रिय कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सिभिल एभिएसन अथोरिटीका पदाधिकारी र सदस्यहरूलाई पनि म रूपन्देहीवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। रूपन्देही नेपालको मध्य भागमा अवस्थित छ र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि यहीँ पर्ने भएको कारणले यहाँको विकासले समग्र नेपालको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यो नेपालकै विकासका लागि यो मेरुदण्ड बन्नेछ भन्ने हामी सबैलाई विश्वास छ। म समस्त उद्योगी र व्यवसायीहरूलाई, खास गरेर पर्यटन व्यवसायीहरूलाई पनि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो एयरपोर्टलाई खालि यात्रीहरू आगमन गर्ने, आउने जाने मात्रै होइन, यस क्षेत्रको औद्योगिक विकास, पर्यटन विकास, कृषि विकासमा पनि यो एयरपोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ र यसले नेपाललाई संसारभरि स्थापित गर्न र चिनाउन पनि यसले मद्दत गर्नेछ। र गौतम बुद्धका प्रति यो समर्पित एयरपोर्टले समग्र नेपालीहरूकै गौरव वृद्धि गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। तर आजै फेरि लुम्बिनीमा गौतम बुद्धको जन्म जयन्तीको अवसरमा बुद्ध पूर्णिमाको दिनमा भारतीय प्रधानमन्त्री सम्माननीय मोदीजीको पनि कार्यक्रम छ र म रूपन्देहीवासीको तर्फबाट उहाँलाई रूपन्देहीमा लुम्बिनीमा हार्दिक स्वागत गर्न चाहन्छु समस्त रूपन्देहीवासीको तर्फबाट, र उहाँको भ्रमण पनि सफल फलदायी हुन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै सम्माननीय प्रधानमन्त्रीजी र समस्त मन्त्रीगण र आज यो समारोहमा सहभागी हुनुभएका समस्त दाजुभाइ दिदीबहिनीलाई रूपन्देहीवासीको तर्फबाट र मेरा कलिग्स मन्त्रीहरूको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अल जजिरा एयरलाइन्सबाट आज यो बुद्ध भूमिमा पहिलो अन्तर्राष्ट्रिय उडानको मार्फतबाट यहाँ अवतरण गर्नुभएका समस्त यात्रुहरूलाई पनि र अल जजिरा व्यवस्थापनलाई र जहाजको क्याप्टेन तथा सबै क्रू मेम्बर्सहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एयरपोर्ट सञ्चालनका लागि परीक्षण उडान गर्ने नेपाल वायु सेवा निगम लगायत निर्माण व्यवसायीहरू, बीचमा चाहिँ कोभिड-19 को महामारी कारणले केही ढिलो पनि भएको थियो, तथापि सबैको गतिशीलताले, सबैको प्रयत्नले यो दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण भएको छ। त्यसले नेपालको पर्यटन विकासमा, प्रवर्धनमा र आर्थिक गतिविधिमा यसले ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसलाई हामी सबैले नेपालको समग्र विकासका लागि सदुपयोग गर्न सकौँ र यसको विस्तार गर्दै पनि जान सकौँ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय गृहमन्त्रीज्यू आफ्नो मन्तव्यको लागि।